पुँजीगत खर्च, विकास खर्च गर्ने क्षमता वृद्धि गर्न जरुरी छ। अहिले पनि त्यो वृद्धि त्यो आवश्यक स्तरमा पुगेको छैन, त्यो अपेक्षित स्तरमा पुगेको छैन। 100% खर्च गर्ने क्षमता वृद्धि गर्नुपर्ने, त्यसो भयो भने विकासका कामहरू छिटो अगाडि बढ्थे। हाम्रो क्षमता पनि न्यून छ, खर्च गर्ने क्षमता अर्थात् काम गर्ने क्षमता। प्रविधिको हिसाबले अरू विकासका संयन्त्रहरू, योजनाहरू, यन्त्रहरू, मेसिनहरू, विभिन्न कारणहरू छन् यसभित्र, हाम्रा प्रोक्युरमेन्ट ल आदिका कारणले त्यो खर्च गर्ने क्षमताहरू कम छन्। त्यसकारण यी कुराहरू नीति कार्यक्रमले कुनै फरक पारेको छैन, त्यो सही कुरालाई सही ढङ्गले भनेको छ। हाम्रो खर्च गर्ने क्षमता तीव्र काम गर्नुपर्ने, बढाउनु पर्ने यी कुराहरू छन् भनेर भनिएको छ। र म अब एउटा आग्रह गर्न चाहन्छु। गत वर्ष हामीले नीति कार्यक्रम सर्वसम्मतिले पारित गऱ्यौँ। त्यसले हाम्रो संसदको गरिमा, हाम्रो संसदीय एकता अत्यन्त सुन्दर देखियो र त्यसको इम्प्लिमेन्टेसनमा पनि राम्रो असर भयो। त्यसर्थ म सम्पूर्ण मान्यजीहरूलाई, प्रतिपक्षलाई पनि आग्रह गर्न चाहन्छु। संविधान बमोजिमको निर्वाचनपछि बनेको संसदमा हामीले नीति कार्यक्रम सर्वसम्मतिले पास गर्ने एउटा परम्परा प्रारम्भै गरिसक्यौँ। गत वर्ष निर्वाचनपछि जुन सरकार बन्यो त्यसले पेश गरेको नीति कार्यक्रम सर्वसम्मतिले पारित गर्यो। त्यो नीति कार्यक्रम त पहिलो नीति कार्यक्रम थियो निर्वाचनभन्दा पछिको, यो त झन परिमार्जित परिष्कृत छ। त्यसकारण मैले संशोधन प्रस्तावहरू हेरेँ। ती संशोधन प्रस्तावहरूमा अडिरहनु पर्ने आवश्यकता छैन। म तिनलाई सम्मान गर्न चाहन्छु। ती हाम्रा दस्तावेजका, हाम्रा अभ्यासका दस्तावेजका रूपमा रहने नै छन्। तर यो नीति कार्यक्रमले लोकतन्त्रलाई सुदृढ गर्ने, राष्ट्रियतालाई सबल गर्ने, राष्ट्रिय गरिमा बढाउने, सामाजिक न्याय समानता अभिवृद्धि गर्ने, स्थिरता स्थायित्व बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने र अन्त्य गर्ने, वातावरणीय पक्षहरू, मानवाधिकारका पक्षहरूलाई सबल बनाउने, त्यता ध्यान दिने र सुशासनका साथ विकासको बाटोमा अगाडि जाने उद्देश्यहरू लिएको छ र त्यसअनुसार प्रस्तुत भएको छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु प्रतिपक्षका मान्यजीहरू सबैलाई पनि यसपल्ट पनि यस नीति कार्यक्रमलाई सर्वसम्मतिले पारित गरौँ। संशोधन प्रस्तावहरू मान्यजीहरूले फिर्ता लिइदिनु वाञ्छनीय छ। यसलाई अब अरू केही भनिरहनु पर्ला जस्तो लाग्दैन। सर्वसम्मतिले पास गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसपछि रोस्टममा उभिएका बेला म यही 26 गते पर्सिबाट 1 गते जेठसम्मका लागि कम्बोडिया, भियतनाम पहिले, त्यसपछि कम्बोडियाको औपचारिक अफिसियल भ्रमण गर्दैछु। त्यसबाट टुरिज्म प्रवर्धनदेखि लिएर हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धदेखि लिएर अनेक पक्षहरूमा सकारात्मक योगदान पुग्ने हामीले अपेक्षा गरेका छौँ, विश्वास लिएका छौँ। ती उद्देश्यका साथ त्यो मेरो भ्रमण हुँदैछ। यो कुरा पनि म यस गरिमामय सदनमा जानकारी गराउन चाहन्छु र फेरि एकपल्ट यस नीति कार्यक्रमलाई सर्वसम्मतिले पास गर्ने हाम्रो नयाँ परम्परा जुन हामीले थालेका छौँ त्यसलाई कायम राख्न म मान्यजीहरूलाई हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।